नमस्कार दर्शकहरू, आज म तपाईहरुलाई काठमाडौँ उपत्यकामा विभिन्न धार्मिक पीठहरूमा चर्चा हुने भैरवको नालीबेली लिएर आएको छु। विशेष गरेर काठमाडौँ उपत्यकामा भैरव के हो र यो चलन कहिलेदेखि चलिआएको हो भन्ने बारेमा प्रश्न पार्नेछु। काठमाडौँ उपत्यकाको केन्द्रमा अवस्थित आकाश भैरवलाई हामी स्थानीय भाषामा आजुध अर्थात् पूर्वज देवता भनेर सम्बोधन गर्दछौँ। भैरव नेपाल मण्डल र संस्कृतिको अभिन्न अङ्ग बनेर रहेको पाइन्छ। गाउँ गाउँमा भैरो भनेर बोलाइने भैरव नै हुन् र नेपाल मण्डलमा भैलध भनेर भैरवलाई चिनिन्छ। वेदलाई पूर्वीय दर्शनमा सबैभन्दा पुरानो ग्रन्थमा गणना गरिन्छ। यसै ग्रन्थमा हामी शिवको रौद्र रूपलाई रुद्र भनी उल्लेख गरिएको पाउँछौँ। शिवको यस भयानक रूप नै भैरव हो, तर शिवको सुरुमा रौद्र रूप अर्थात् संहारकर्ता वा विध्वंसक र पछि सृष्टिकर्ता यानि कि सौभ्य रूपमा परिवर्तन हुँदै गएको पाइन्छ। शिवको उग्र रूप भैरव महाकालको प्रसङ्ग विष्णु धर्मोत्तर पुराणमा आएको पाइन्छ। भय प्रेरित गर्ने देवताको रूपमा भैरव र अगाडि देखाइने चाहिँ महाकाल भनेर उल्लेख गरेको पाइन्छ। शिव, भैरव र महाकाल सबैको रङ्ग कालो नै हुन्छ। हामी भैरवलाई कतै क्षेत्रपालको रूपमा त कहीँ शिव मन्दिरको द्वारपालको रूपमा त कहीँ शक्तिपीठ सम्बन्धित देवताको रूपमा पाउँदछौँ। सतीदेवीको मृत्युपछि शिवले लास बोकेर पृथ्वीको भ्रमण गरेपछि विष्णुले सुदर्शन चक्रले सतीदेवीको अङ्ग काटिदिँदा जहाँ जहाँ सतीदेवीको अङ्ग पतन भयो त्यहाँ त्यहाँ शिवलिङ्ग योगिनी देवी उत्पन्न भएर भैरवले त्यसलाई रक्षा गर्दा भए। यस्तो प्रसङ्ग स्वस्थानी व्रतकथामा प्रशस्त सुन्न पाइन्छ। यस हिसाबले अनेकौं भैरवहरूको उत्पत्ति भएको पनि पाइन्छ। नेपालको गुहेश्वरी सती देवीको गुहा अङ्ग पतन भएको शक्तिपीठ हो र पशुपतिमा रहेको उन्मत्त भैरव नै उक्त शक्तिपीठको रक्षक भैरव हुन् भन्ने पनि भनाइ छ। अनेकौं शक्तिपीठ भए तापनि 64 योगिनी भनेर उल्लेख गरिन्छ। त्यसैगरी 64 भैरव, यिनै 64 भैरवलाई 8 वर्गमा बाँडी अष्टभैरव भनिन्छ। शिवको घोर वा उग्र रूप भैरवको बारेमा आगम ग्रन्थहरूले सबै 64 भैरवहरूको नाम उल्लेख गरेको छ र प्रत्येक 8 जनाको एक समूह गरी 8 समूहमा विभाजन गरेको छ। अनि ती समूहका नायिके भैरवहरूको नावली यस प्रकार छ: असिताङ्ग, रुरु, चण्ड, क्रोध, उन्मत्त, कपाल, भीषण र संहार। यी जतिवटा भैरव भए पनि भैरवको वाहन कुकुर नै हो। भैरव जस्तै महाकाल पनि शिवकै एक रूप हो। हिन्दूहरूले भैरवलाई शिव मन्दिरको रक्षकको रूपमा लिए जस्तै बौद्धहरूले त्रिरत्न अर्थात् बुद्ध धर्म र सङ्घ अनि बिहारको रक्षक देवताको रूपमा लिएको पाइन्छ। त्यसैगरी करुणामय, लोकेश्वर अथवा रातो मच्छिन्द्रनाथलाई नेपाल भित्र्याउन रथ बोक्ने कार्यमा 4 भैरवले साथ दिएको कथा पनि छ। काठमाडौँ उपत्यकामा वर्षेनी मनाइने इन्द्रजात्रा उपत्यकाको पहिचान बोक्ने महत्त्वपूर्ण जात्रा पनि हो। यस जात्रामा 8 दिनसम्म उपत्यकाको टोलै पछि काठका, टेराकोटका, ढलौटका भैरवका मूर्तिहरू प्रदर्शन र पूजाआजाको लागि सजाएर राखिएका हुन्छन्। आकाश भैरवलाई त त्यस समयमा मन्दिर बाहिर निकाली खटमा सजाएर राखिएको हुन्छ। श्वेत भैरवको सम्पूर्ण झ्याल ढोका खोली खुल्ला राखिएको हुन्छ। काठमाडौँका भैरवका मूर्तिहरूको अध्ययन गर्ने यो सुनौलो मौका पनि हो। उपत्यकाको केन्द्रबिन्दु इन्द्रचोकमा अवस्थित यस आकाश भैरवलाई उपत्यकावासीहरू आजुदो अर्थात् बाजे बराजु देवता भनेर पुकार्छन्। अहिले यहाँहरूले दृश्यमा देखिरहनुभएका भैरव भनेका आकाश भैरव हुन्। यस भैरवले आकाशको निलो रङ्ग जनाउने भएकोले आकाश भैरव भनिएको हो। यस भैरवलाई किराँती राजा यलम्बरसँग जोडिएको छ। यलम्बरले महाभारत युद्ध हेर्न जाँदा कृष्णले कसको पक्ष लिने भनेर सोद्धा म कमजोर र हार्न लागेको पक्ष लिन्छु भन्दा यलम्बरको शक्तिको आकलन गर्दा कृष्णले यलम्बर ज्यादै शक्तिशाली भएको र कौरवको पक्ष लियो भने पाण्डवहरूको हार हुने देखेर छलले यलम्बरको टाउको काटिदिएका थिए। यलम्बरको काटिएको टाउको नै इन्द्रचोकमा आएर खसियो र आकाश भैरव बन्यो भन्ने किंवदन्ती व्यापक रूपमा रहेको छ। तर उक्त मूर्तिको पछाडि जाँडको घ्याम्पो जोडिएको कुरा विचारणीय छ। काठमाडौँ दरबार क्षेत्रमा अवस्थित कालो रङको अन्दाजी 12 फुटको भैरवको मूर्ति नै काल भैरवको मूर्ति हो, जुन उपत्यकाको प्रख्यात भैरवका मूर्तिहरूमध्ये एक हो। प्रताप मल्लले बुढानीलकण्ठदेखि काठमाडौँ दरबार क्षेत्रसम्मको राजकुलो पुरिएकोले नयाँ राजकुलो बनाउँदा महाराजगञ्जको रानीवनको ठूलो ढिस्को खन्ने क्रममा कुदिएको ढुङ्गाका रास फेला परेको र जोड्न लगाउँदा ठूलो भैरवको मूर्ति देखा परेपछि त्यसलाई दरबार क्षेत्रमा प्रतिस्थापन गरिएको थियो। विज्ञहरूले यस मूर्तिको कला पक्षलाई अध्ययन गरी लिच्छवीकालीन मूर्ति मान्दछन्। प्रताप मल्लको समयदेखि यस मूर्तिलाई न्याय निसाफको देवताको रूपमा लिइन्छ। कसैले यस मूर्तिको अगाडि आएर आफूले गलत नगरेको नबोलेको भनेर कबुल गर्दा उक्त कबुल झुटो भएमा उक्त व्यक्ति रगत बान्ता गरी मर्थे नि भन्ने किंवदन्ती अहिले पनि बुढापाकाहरूबाट सुन्न पाइन्छ। काल भैरव जस्तै काठमाडौँ उपत्यकाभित्र रहेको अर्को भैरव हो श्वेत भैरव। काल भैरवको पछाडि रहेको र प्राय काठको झ्याल ढोकाबाट बन्द कोठामा रहने अनि इन्द्र जात्राको 8 दिन पुरै खुल्ला राखिने भैरव नै श्वेत भैरव हुन्। आजभोलि हरेक दिन केही मात्रामा खुल्ला राखिएको हुन्छ ताकि भक्तजनहरूले दर्शन गर्न सकोस्। सुन लेपन गरिएको सुवर्णमय देखिने यस मूर्तिलाई रङ्गको आधारमा भने श्वेत भैरव भनिन्छ। इन्द्रजात्राको शोभा बढाउन अनि डाकिनी र पिशाचहरूलाई भगाउन रणबहादुर शाहले यसको स्थापना गरेका थिए। श्वेत भैरवको मूर्ति कलाको दृष्टिले उत्कृष्ट नै मानिन्छ। यस मूर्तिको शिरमाथि रहेको सानो मूर्ति ब्रह्माको मानिन्छ। यस मूर्तिको शिरोभागमा चन्द्र र सूर्य रहेका छन्। यसैगरी अर्को भैरव हो पचली भैरव। टेकु दोमानमा खुला आकाशमुनि रहेका भैरव नै पचली भैरव हुन्। केही विद्वानहरूले पञ्चलिङ्गेश्वरको अपभ्रंश भएर पचली भैरव भएको पनि भनेका छन्। पचली भैरवको स्थापना कान्तिपुर नगरको दक्षिण भेगको क्षेत्रपालको रूपमा स्थापित भएको कुरामा दुविधा नभए पनि कुन राजाको पालामा कहिले भएको भन्नेमा एकरूपता छैन। तर प्रत्येक 12 वर्षमा एकपटक राजाको र पचली भैरवको खड्ग साटासाट गर्ने परम्परा छ। अर्का भैरव हुन् महाङ्काल भैरव। श्री महाङ्काल भैरवको मूर्ति काठमाडौँको टुँडीखेलमा सैनिक अस्पतालको अगाडि वीर अस्पताल नजिकै छ। करिब 6 फुटको 3वटा आँखा भएको र कालो वर्णको छ। करिब 5 फुटको बेतालमाथि उठिरहेको यस मूर्तिको टाउकोमा अक्षोभ्यको मूर्ति छ। 8औं शताब्दीमा तान्त्रिक श्वेत वज्राचार्यले ल्हासाबाट काशीतर्फ बादलको रूप लिएर गइरहेका महाङ्काललाई देखेर तन्त्र मन्त्रले बलले यही टुँडीखेलमा ओह्रालेका थिए। शनि देवताको रूपमा आजकाल शनिबारको दिन भयङ्कर भिड लाग्ने गर्दछ। यो पनि एउटा परिवर्तन हो। 16औं शताब्दीमा निर्मित बाघ भैरवको मन्दिर किर्तिपुर डाँडामा अवस्थित छ। त्यसै समयको एक अभिलेखमा यसलाई बाघेश्वर अर्थात् बाघहरूको देवता भनिएको छ। ठुलो मुख बाएर रहेको एक मूर्ति नै बाघ भैरवको मूर्ति हो र यसमा जिब्रो छैन। किंवदन्ती अनुसार एक गोठाला कृषकले माटोको बाघको मूर्ति बनाए, तर जिब्रो राख्न पात लिन कतै गएका फर्किँदा उसका सबै भेडा बाख्रा गायब भएका थिए। कारण पत्ता लगाउन यताउति हेर्दा उक्त माटोको बाघको मुख रगतले भिजेको देखेपछि त्यसलाई भैरव देवताको रूपमा स्थापना गरिएको र जिब्रो राख्न नपाएकोले जिब्रो नभएको हो भन्ने भनाइ रहेको छ। बाघ भैरव किर्तिपुरको महत्त्वपूर्ण देवता मानिन्छन्।
काठमाडौँमा रहेका अर्का भैरव हुन् उन्मत्त भैरव। पशुपति मन्दिर परिसरभित्र मन्दिरको दक्षिण पूर्वी भागमा अनि पाटनको कुम्मेश्वर मन्दिरको दक्षिण पूर्वी भागमा बङ्गलामुखी मन्दिरसँगै उही आकार प्रकार र मुद्रामा रहेका भैरवका मूर्तिहरू रहेका छन्। उन्मत्त लिङ्ग भएको कारण नै यी भैरवहरूलाई उन्मत्त भैरव भनिएको हो। पशुपतिमा रहेको उन्मत्त भैरवको मूर्ति तामाको हो भने पाटनको उन्मत्त भैरवको मूर्ति काठको हो अनि उचाइमा पशुपतिको भन्दा अलिक सानो छ पाटनको उन्मत्त भैरवको मूर्ति। काठमाडौँ उपत्यकामा उन्मत्त भैरवको आस्था अनि विश्वास आफ्नै खालको छ, जुन कुनै पनि ग्रन्थमा उल्लेख भएको पाइन्छ।